जापानमा सबैभन्दा गाह्रो भनेको ट्रेनबाट ट्राभलिङ गर्नु हो। यो जसरी नै आउनै पर्छ। मानौँ तपाईलाई कतै जब पायो भने इन्टरभ्यूको लागि बोलाउँछ अनि तपाईँ त्यहीँ पुग्न सक्नु भएन भने तपाईँको त्यो क्यान्सल। यो धेरै नै इम्पोर्टेन्ट छ, जसरी नै तपाईलाई आउनै पर्छ। फेरि जस्ट अ नर्मल ट्रेन है, मेरो यो पछाडि बुलेट ट्रेन छ, तर यो म आफै चढेको छैन। तपाईँले के भन्नु, आजको ब्लगमा यही सिकाउने चाहिँ कसरी तपाईँ एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि जान्नु मन छ, सिक्नु मन छ भने तपाईँ भिडियोहरूको लास्टसम्म हेरिराख्नुहोस्, पक्कै सिक्नुहुन्छ। स्टेसनतिर जाँदै गर्दा यता बिचमा जापानिज प्रोग्राम हेरेँ। यो त बिहेसिए भएर चाहिँ के भएर चाहिँ केही थाहा छैन, तर धेरै रमाइलो लागिरहेछ। तर खैर यताको प्रोग्राम हेरिसकेँ। त्यसका साथसाथै म म्याप पनि हेरिरहेको छु। एउटा दाइले मलाई मेसेन्जरमा म्याप सेन्ड गरेको थियो, लोकेसन आफ्नो, त्यहीँ पुग्नु छ। यो हेर्नु यता यो म्याप खोलिसकेपछि ट्रेनको अप्सनमा क्लिक गर्ने, त्यसपछि हेर्न सक्नुहुन्छ कि कतिवटा ट्रेन मलाई चेन्ज गर्नु छ। जसरी मलाई हेर्नु यता दुईवटा ट्रेन चेन्ज गर्नुपर्ने छ। यो मेसेन्जरबाट भयो भने मेसेन्जरबाट यसरी गर्न सक्ने हो। होइन कुनै स्टेसन अब तपाईँलाई नामै सर्च गरेर जानु छ भने नाम सर्च गर्नु, त्यसपछि ओके गर्नु, त्यसपछि डाइरेक्सनको अप्सन आउँछ, डाइरेक्सनमा क्लिक गर्नु। डाइरेक्सनमा क्लिक गरेपछि तपाईँ यो लोकेसन देखाउँछ, त्यसमा आफ्नो लोकेसन राखेपछि मतलब कि जहाँबाट म आफै चढिरहेको छु त्यहाँबाट यो लोकेसन पनि भयो, अथवा तपाईँ कुन स्टेसनबाट चढ्नु भएको छ त्यो स्टेसनको नाम टाइप गरिदिनु, त्यो पनि सजिलो तरिका। तर मलाई चाहिँ पुग्नुपर्ने छ त्यो डाँडा डाँडामा। हेर्नु पुरै सहर जस्तो छ त्यहाँ। र यो हेर्नु यो नदी जस्तो देखिरहेको छ, तर नदी छैन, यो हाम्रो पुरै समुद्रको एउटा पार्ट छ, त्यहाँबाट नदी जस्तो खोला जस्तो बगेको छ, तर यो हाम्रो समुद्र नै छ। अब म स्टेसनको नजिक नजिक आइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू यता पुरै बाटोमा म्याप हेर्दै म गइरहेको छु। सो गाइस फाइनली म स्टेसनमा आइपुगेँ। अब मोस्ट इम्पोर्टेन्ट कुरा हेर्नु छ कि कुन ट्रेनलाई कुन प्लेटफर्मबाट चढ्नुपर्छ। जसरी मलाई दुईटा ट्रेन देखाएको छ, बिचमा ग्याप छ, हेर्नु त जुसो लेखेको छ, जुसो लेखेको छ, यसमा भनेको अर्थ यता चेन्ज गर्नुपर्छ। अब फर्स्ट स्टेसन छ मेरो सोनोदा। सोनोदा त कति नम्बरमा चढ्नु पर्यो हेर्नु त 3 र 4 प्लेटफर्म देखाएको छ। तर एउटा मेन इम्पोर्टेन्ट कुरा तपाईँले सबैलाई हेर्नुपर्छ कि 3 4 त छ स्टेसन प्लेटफर्म, तर लोकल छ कि एक्सप्रेस छ। लोकल छ भने ठिक छ, एक्सप्रेसमा बस्यो भने म जस्तै हालत हुन्छ। मलाई लोकलमा बस्नुपर्ने, तर म हतार हतारमा एक्सप्रेसमा बसेँ। एक्सप्रेसमा बसेपछि त्यो रोक्दैन, सबै स्टेसनमा रोक्दैन, तर लोकलमा बस्यो भने स्टेसनमा रोक्दैन। हेर्नु म अब कुरेर बसिरहेको छु, फेरि म त्यहाँ गएँ, फेरि त्यहाँबाट फिर्ता आएन त फेरि मेरो लागि अर्को फेरि चार्ज लाग्थ्यो, तर म त्यही जुन ट्रेनबाट गएँ फेरि त्यही ट्रेनबाट चढेर फेरि फिर्ता आएँ। त्यसपछि फेरि म लोकलमा बसेर आएँ। जसरी हामीले सर्च गर्ने थियो पुग्नु छ कहाँ, अवाजीमा। यता ट्रेन चढ्नको लागि तपाईँलाई यस्तो कार्ड हुनु पर्यो, तपाईँलाई टिकट सिकट केही लिनु पर्दैन। यता एकचोटि चढ्ने बेलामा स्क्यान गर्नु, त्यसपछि पुगिसकेपछि अर्को स्टेसनमा स्क्यान गर्नु, त्यो बिचको पैसा आफै ऊ काटिहाल्छ। हेर्नु यता 3 4 प्लेटफर्म छ, यता हामी 3बाट पनि जान सक्यो, 4बाट पनि जान सक्यो। प्लेटफर्मको नम्बर चाहिँ बोर्डमा लेखेको हुन्छ, त्यो अनुसार हेर्ने अनि जाने। अब यदि भोक सोक लाग्यो, पानी सानी खानु चाहिँ सिक्का हाल्ने अनि जुन फ्लेभरको चाहियो त्यसमा थिच्ने आफै आउँछ। यदि अझै तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ यो ट्रेन त्यहाँ पुग्छ कि पुग्दैन डर लागिरहेछ भने तपाईँ कसैसँग सोध्न पनि सक्नुहुन्छ। म आफै 7 लेसनसम्म मात्र पढेको छु, तै पनि आँट राख्नुपर्छ, कन्फिडेन्समा हुनुपर्छ कि कसरी पनि टुटे फुटेको पनि बोल्नुहुन्छ भने सहयोग पक्कै गर्छ।
すみません。住所。